हालेर यस्तो आएको छ, लास्ट पोल यहाँ हाम्रो आएको, यस्तो सिधा हाम्रो पऱ्यो। अब हुन त यो पनि पर्ती जग्गा हो,
यो पानी कति ठुलो आउँछ यसमा?
पानी त आउँछ यहाँ टन्नै, बर्खामा त पुरै आएर यता आउने हो नि त, भत्काएको पुरै। अहिले त्यही भएर त मैले यो 5 कट्ठा जग्गा सेभ गर्नलाई आएको छ 100 मिटर, यसैमा हाल्न लगाएको कि ठेकदारलाई भनेर। यसलाई पहिले सेभ गरौँ, पछि अन्य ठाउँमा हालौँला भनेर यसलाई गरेँ।
ठिक छ, राम्रो गर्नुभयो। म पनि आउँदाखेरि यही कुरा मात्रै गर्थेँ क्या यहाँ पहिला। हाम्रो बैठक बस्ने ठाउँ यही पहिला एमालेको।
अब नमस्कार।
तपाईँले गरिदिनु भयो, राम्रो भयो, धन्यवाद तपाईँलाई।
ल मैले यसो छ कि मेयर साहबलाई लिएर आएको छु होइन।
हजुर हजुर।
अब के हो भने मैले उहाँलाई पनि पहिला उहाँहरूले पनि हल्का फुल्का आफ्नो बैठकहरू पार्टीको केही गर्दाखेरि यहाँ मिटिङ बस्नु भएको रहेछ। अब यो जग्गा पहिले तपाईँहरूलाई थाहा छ, यहाँ जग्गा पहिल्यैबाट यो जग्गा सार्वजनिक जग्गा हो नि त, यो अतिक्रमण भएको थियो होइन यहाँ, हामीले यसरी छुट्यायौँ।
सार्वजनिक
र मैले मेयर साहबलाई के भनेको थिएँ भने अब हामी जितेर आइसकेपछि होइन अब काम गर्ने भनेर हामी आएको हो होइन,
काम त गर्नलाई त म उभिया भन होइन।
होइन त्यसै अब त्यो हिसाबले मैले अब के हो भने मभन्दा अगाडि अब मेयर साहब हामी वडा अध्यक्ष भए पनि उहाँ दस नगरको पुरै मेयर हो होइन। अब उहाँको पनि धेरै कुराहरू मैले उहाँलाई अहिले किन ल्याएको भने यहाँ यो दर्शाउनलाई उहाँले हेर्नुहुन्छ। र वास्तवमा हाम्रो वडामा प्रत्येक आफ्नै वडाको भवन बन्न पायो भने ठुलो कुरा हो कि।
ठुलो कुरा।
यो उहाँलाई मैले अस्ति भनेर निर्णय गराएर डिपिआरको लागि उहाँले निर्णयलाई हाम्रो निर्णय भइसकेको छ। त्यही भएर मेयर साहबलाई ध्यान जाओस् र छिटोभन्दा छिटो यसको डिपिआर भएर यहाँ भवन बनाओस् भन्ने हाम्रो चाहना छ। त्यही भएर मैले मेयर साहबलाई ल्याएको
मेयर साहबको यहीँबाट हजुरको पनि त्यो
पहिला यहाँ म आइरहेको थिएँ नि त होइन, कार्यक्रम पनि यहाँ गर्दाखेरि।
सुरुवात भयो,
ठिकै छ, अहिले उहाँबाट यो चाहिँ राम्रो प्रयास भयो होइन।
सुरुवातै यहाँबाट भयो।
अब म त यहाँ पहिलादेखि आएर हजुरसँग बसिराखेको त हो नि, कुराहरू यही कुरा आउँथ्यो कि यहाँ यो चाहिँ जमिन अतिक्रमण भएको छ, यो जसरी पनि हुन्छ अब छुट्याइदिनु पऱ्यो भन्ने
राम्रो
हो।
कुराहरू चाहिँ आइरहेको थियो।
त्यो
अहिले यो छुट्टिसकेको छ। अब वडा कार्यालय पनि यहीँ बनाउने भन्नुभएको छ कि वडा अध्यक्षले, त्यस कारणले अब वडा कार्यालय बनाउनको लागि पनि प्रक्रियाहरू निर्णयहरू अगाडि बढेर गइसकेको छ।
ठिकै हुने थियो। त्यो चारौँतिरबाट त्यो यहाँबाट पनि नजिक हुन्छ, त्यहाँबाट पनि नजिक, सुविधा सेन्टर छ त्यो।
त्यही त सुविधा सेन्टर भयो नि, यो सेन्टरमा छ। त्यस कारणले अब भएको जमिनलाई पनि सदुपयोग गर्नुपर्ने हुन्छ होइन।
जरुर
अनि यो जमिन भइसकेपछि के हुन्छ भने ठ्याक्कै सजिलो पनि हुन्छ, फेरि छिटो हुन्छ, फेरि काम पनि अब माथिबाट बजेट माग्न पनि सजिलो हुन्छ।
सजिलो हुन्छ, छिटो हुन्छ,
त्यसको लागि प्रक्रिया अगाडि बढिसकेको छ।
सजिलो हुन्छ।
अब वडा नम्बर 5 को वडा कार्यालय यहीँ बन्छ।
ल हजुरलाई धन्यवाद छ।
त्यसको लागि हामी अब यो पहल गर्दैछौँ।
त्यही भएर मैले मेयर साहबलाई ल्याएको हो कि। अब मेयर साहबलाई धेरै ध्यान पनि नहोला र मैले एकचोटि उहाँलाई प्रष्ट फिल्डमा लगेर देखाइसकेपछि भोलि कार्यपालिकामा मैले उहाँसँग भन्दाखेरि यो सजिलो तरिकाले यहाँ भवन बनाओस् भन्ने हिसाबले मैले उहाँलाई देखाउन ल्याएको।
छिटो छिटो सजिलो तरिका ठिक हो।
अब हाम्रो यत्रो अहिले यो 100 मिटर हाल्यो नि बाँध, यसको लागि हालिसकेपछि हामीलाई समस्या के हो भने वडामा अहिले बजेट छैन होइन, त्यत्रो खाल्डोहरू अब त्यो भरान छ।
खाल्टो भराउनु
अब मैले मेयर साहबलाई के भने अब यो गाडी घोडाहरू हामीसँग छँदैछ होइन, त्यसको लागि बरु वडाबाट फ्युल मैले हाले तापनि गाडी घोडा भनेको बेला समयमा उपलब्ध भएर यो भरान गर्नु एकदम अति आवश्यक छ।
आवश्यक।
यसको लागि मेयर साहबले पनि अब त्यहाँ चाहिँ होइन भनेर कसरी हाम्रो गाडी त हुन त हामी समितिमा छौँ तैपनि
त्यसले त यो बर्खा भयो भने त्यहाँ भर्किएर फेरि भत्कन्छ, भत्किने हो।
त्यो भत्किन सक्ने सम्भावना देख्यौँ। यसलाई अब भोलि बरु मेयर साहबले मैले हुन त समितिमा म भए पनि गाडी घोडावाला अलिक भनेको टेर्दैनन्, अब अघि नै कत्रो गुनासो आइसक्यो होइन। त्यही भएर मेयर साहबले पनि भोलि यसो अलि उनीहरूलाई भनेर यसलाई यो भरान गर्नु पऱ्यो भन्ने विषयमा बरु ग्राइबिल ल्याएर भरिदियो भने हाम्रो चाहिँ यो चौडा हुन्छ, बाटो उताबाट पनि निकास भइहाल्छ, अनि यो बिचमा भवनहरू बन्छ।
हुन्छ हुन्छ।
यहाँ भवन बनाएपछि अब बाटो यताबाट निकाल्नु पऱ्यो एक साइडबाट होइन।
एक साइडबाट
भवन बनिसकेपछि भवनलाई अलिकति स्पेस पनि चाहिन्छ।
यो पोल पनि त्यो बिजुलीको त्यो
अब मन्दिर भत्काउनु भएन, बाटो उता ठाउँ
मन्दिर त भएन,
ट्रान्सफर्मर लागेको छ नि, त्यो पनि हटाउनु किनारामा लाउनु पर्ने हो।
छँदैछ, त्यसलाई उता सारेर त्यताबाट एकतर्फीबाट हिँड्ने आवत जावत बनाउने, यतातिर अलग्गै अलिक ठुलो ठाउँ पनि चाहिन्छ। भवन बनिसकेपछि स्पेस चाहिन्छ क्या कार्यालयलाई पनि।
चाहिन्छ।
भोलि अब अझ थपसप गर्न पनि हुन्छ, टोइलेट बाथरुमको अलग्गै बनाउनु पर्ने हुन्छ, ठाउँ चाहिन्छ।
बस्नलाई ठाउँ पनि चाहिन्छ अलग।
बन्द हेर्नुहुन्छ एकचोटि,
ठिकै छ होइन, भइहाल्यो। कति मान्छे आएको यो भराउनुको लागि पनि हामी उ गरौँला।
एकचोटि यो नालीहरू पनि
अब कुरा राखिसक्नु भएको छ।
ल
हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, सहयोग गरिदिनु भयो होइन।
ल योगै छ हाम्रोतिरबाट त
यहाँ अब जनताको सहयोग नभयो भने हामी जनप्रतिनिधिको प्रयासले मात्र हुँदैन के, जनता पोजिटिभ हुनु पऱ्यो होइन।
हुँदैन हुँदैन।
जनताको नै
अब जनता अब यो आज हामीले तपाईँले चाहिँ यो पहल गऱ्यौँ भने त हाम्रो छोरा नाति आउँदो सन्ततिको लागि हो नि त होइन।
हो। हो, सजिलो हुन्छ अगाडि।
राम्रो गरिदिएपछि उनीहरूले पनि हाम्रा चाहिँ अग्रजहरूले राम्रो गर्दो रहेछ भन्ने हुन्छ होइन।
हो
हामीले जस्तो बनायो त्यो ठाउँमा बस्नु त हो नि उहाँहरू पनि होइन।
हो हो।
अहिले चाहिँ मानव उदाहरणको लागि मेरो बुवाले चाहिँ मेरो घर काठमाडौँ बनाइदियो, म काठमाडौँ बस्थ्यो होला, हो कि होइन?
होइन,
अनि अहिले हामीले यहाँ राम्रो बनाइदियौँ भने बस्ने हाम्रो छोराछोरी यहीँ हुनु नि त, उहाँहरूलाई राम्रो हुन्छ।
यहीँ राम्रो।
अनि उहाँहरूले पनि यहीँ बस्नुपर्ने हुन्छ। अनि उहाँहरूले चाहिँ सम्झिनुहुन्छ के, अग्रजलाई सम्झिनु भनेको त्यसरी हो।
हजुर हजुर हजुर
अग्रज हामीले राम्रो काम गरेपछि आउने सन्ततिको लागि सजिलो हुन्छ भन्ने किसिमले नै काम गर्नुपर्ने हो।
सजिलो भयो। हजुर
अब हामी आफै आफ्नो व्यक्तिगत स्वार्थमा लाग्न थाल्यौँ, समाजको लागि सोचेनौँ, सोसाइटीको लागि सोचेन, आउने जेनेरेसनको लागि सोचेन भने फेरि अब समाज अलिकति सभ्य समाज होइन, अलिकति चाहिँ तपाईँको अनुशासित समाज, अलिकति समृद्धि समाज बन्न सक्दैन।
त्यो बिगड्दैछन्,
त्यो फेरि आउने सन्ततिले पनि दुःख पायो भने फेरि सराप्न त फेरि आफ्नो अग्रजलाई हो नि त।
दुःख भयो, बिगड्छ, त्यसले बिगड्ने त आज केही भएन भने
त्यस कारणले अब हजुरहरूको पनि प्रयासबाट पनि यो भयो होइन, हजुरहरूलाई पनि धन्यवाद, सबै यहाँको टोलवासीलाई पनि धन्यवाद। अब यो सबैको लागि हो, हामी आज छौँ भोलि रहन्नौँ होइन, पछि यहाँ जो रहनुहुन्छ उहाँहरूले याद पनि गर्नुहुन्छ के।
सबैको लागि याद पनि
त्यसको लागि हामीले राम्रो काम गरिदिनुपर्छ, उहाँहरूलाई सिकाइ पनि हुन्छ, उहाँहरूले पनि सिक्नुहुन्छ, फेरि उहाँहरूले पनि राम्रो काम गर्नुहुन्छ, फेरि उहाँहरूको अर्को आउने सन्ततिलाई त्यसले चाहिँ राम्रो संस्कार सिकाउँछ।
हजुर
त्यस कारणले तपाईँहरूको सहयोग पनि यहाँ नभएको भए आज यो पनि गाह्रै हुन्थ्यो नि त होइन।
टाढो
हुन त अब सरकारी जमिन सरकारले जसरी पनि लिन्छ लिन त, भए पनि के हुन्छ भनेपछि सहयोग भएपछि सहज रूपमा छिटो तरिकाले अनि मेलमिलापमै सबै कुराहरू टुङ्गिन्छ कि।
गाह्रो त त्यो हुने थियो, तर छिटो हुन्छ।
त्यो हजुरहरूले गर्नुभएको छ, यहाँ सबैलाई चाहिँ यहाँ मेरो तर्फबाट धन्यवाद।
अन्य ठाउँमा पनि त्यस्तो छ भने भनिदिनु।
ल हुन्छ, ठिकै छ। अब त्यो अन्य ठाउँमा त्यस्तो भयो भने सहयोग गर्नुपर्छ यहाँहरूले सबैले।
हजुरलाई पनि धन्यवाद छ।
बाटोघाटो भनेको त ठाउँ कुलो तपाईँ सबै यी कुराहरू भनेको त सबैको लागि हो नि त होइन।
ए त्यो मेन यो रोड मेन हो, यताबाट आउँछन् मान्छे, यही रोडको बडो समस्या भएको छ।
यो मन्दिर भयो, चौतारा भयो,
त्यो त बिचमा अब हामी हालौँला। मेन कुरा अहिले यो छुट्टियो होइन, यहाँतिर तपाईँहरू पनि राम्रो भयो। यसको लागि त अब बजेट अहिले वडाको बजेट छैन, हामी पछि अब प्रदेश या कहीँबाट पनि होइन मागौँला। अहिलेलाई हामीले
यहाँदेखि यत्रै त हो पुलसम्म
छ ठुलै, यसमा पनि लाग्छ हजुरको लगभग ए
लाग्ने त लाग्ने हो।
ठिकै छ। अब हामी आउँछौँ, हाम्रो कार्यकालमा सब सिद्धिन्छ,
यो सरसित भन्नु थालेको हो कि यो भइदियो भए कति राम्रो हुने थियो।
बनाउँछु। ठिक छ, मेयर साहबको पनि राम्रो सोच छ, राम्रो काम गर्ने सोच छ,
एकदम हुन्छ। अब
ल
टेन्सन नगर्नु।
भनेको बित्तिकै त हुँदैन होइन, तर हामी हुँदै हामी चाहिँ गरेर देखाउँछौँ।
ल ल ल ल धन्यवाद। ल।